नमस्कार, यही आउँदो जेठ 17 गते हुने निम्न माध्यमिक तह प्रथम पत्रको परीक्षालाई मध्यनजर गर्दै विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न उत्तर सेट 31 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान, यस खण्डबाट 15वटा प्रश्नहरू सोधिन्छन्। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु के हो? A silica, B Cl, C aluminium, D basalt. पृथ्वीमा सबैभन्दा बढी पाइने धातु के हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, आल्मुनियम। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु आल्मुनियम हो। दोस्रो प्रश्न रहेको छ, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? A seismograph, B Richter scale, C seismometer, D seismology. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, सिस्मोलोजी। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी भनिन्छ। सिस्मोग्राफ भनेको चाहिँ भूकम्पको म्याग्निट्युड नाप्ने यन्त्र हो, यो चाहिँ यन्त्र हो सिस्मोग्राफ। रिक्टर स्केल चाहिँ यो एकाइ हो, भूकम्प नाप्ने एकाइ रिक्टर स्केल। र सिस्मोमिटर भनेको चाहिँ उपकरण हो, यो पनि उपकरण हो, भूकम्प नाप्ने उपकरण। प्रश्न नम्बर 3, दक्षिण अमेरिकाको उत्तरमा कुन महासागर पर्दछ? ए प्रशान्त महासागर, बी कुमेरु महासागर, सी प्रशान्त महासागर, डी आन्ध्र महासागर। यो दोहोरिएको छ। दक्षिण अमेरिकाको उत्तरमा कुन महासागर पर्दछ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी कुमेरु महासागर। दक्षिण अमेरिकाको उत्तरमा कुमेरु महासागर पर्दछ। त्यस्तै गरी पूर्वमा आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर, पश्चिममा चाहिँ प्रशान्त महासागर, दक्षिणमा कुमेरु महासागर, दक्षिणमा कुमेरु महासागर र पश्चिममा भइसक्यो, पश्चिममा प्रशान्त महासागर। प्रश्न नम्बर 4, तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? ए लिखु, बी तिला, सी दरौदी, डी मादी। तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, लिखु। लिखु चाहिँ तल दिएको मध्ये सप्तकोशी नदीको सहायक नदी हो। सप्तकोशीका सहायक नदीहरू रहेका छन्। त अदुली तासुई भन्ने हुन्छ, त अदुली तासुई, ली भनेको लिखु आयो। र बाँकी अप्सन हेरौँ। बाँकी अप्सन बी, यो तिला नदी चाहिँ कर्णाली नदीको हो, यो कर्णाली नदीको सहायक नदी हो तिला। त्यस्तै गरी दरौदी नदी चाहिँ गण्डकी नदीको हो, यो गण्डकी नदी। मादी नदी पनि गण्डकी नदीको सहायक नदी हो। प्रश्न नम्बर 5, नेपालको घलेगाउँ, माइपोखरी, दामन, नगरकोट, सिमीकोट जस्ता क्षेत्रहरू कुन हावापानीको क्षेत्रमा पर्दछ? ए उष्ण मनसुनी, बी न्यानो समशीतोष्ण, सी ठन्डा समशीतोष्ण, डी लेकाली। नेपालको घलेगाउँ, माइपोखरी, दामन, नगरकोट, सिमीकोट जस्ता क्षेत्रहरू कुन हावापानीको क्षेत्रमा पर्दछन्? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, ठन्डा समशीतोष्ण। ठन्डा समशीतोष्ण अन्तर्गत पर्दछन् यिनी घलेगाउँ, माइपोखरी, दामन, नगरकोट, सिमीकोट क्षेत्रहरू। अरू अप्सन पनि हेरौँ। मनसुनी, उष्ण मनसुनीमा चाहिँ विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज र महेन्द्रनगर पर्दछन्। त्यस्तै गरी न्यानो समशीतोष्ण अन्तर्गत चाहिँ काठमाडौँ, धनकुटा, भेडेटार, वारपाक र लेकाली हावापानी अन्तर्गत चाहिँ नाम्चे बजार, मुक्तिनाथ र पाथिभारा क्षेत्रहरू पर्दछन्। बिस्केट जात्रा चलाउने राजा को थिए? A Gunkamdev, B Mahendra Malla, C Jagat Jyoti Malla, D Jagat Prakash Malla. Biscuit जात्रा चलाउने राजा को थिए? यसको सही उत्तर रहेको छ option number C Jagat Jyoti Malla. Biscuit जात्रा चलाउने राजा जगत ज्योति मल्ल हुन्। गुणकामदेवले चाहिँ इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण अनि हिले श्रृङ्गार फेरी जस्ता जात्राहरू चलाएका थिए। त्यस्तै गरी महेन्द्र मल्लले चाहिँ यिनले श्वेत विनायक जात्रा चलाएका हुन्। श्वेत विनायक जात्रा। जगत प्रकाश मल्लले चाहिँ गाई जात्रा, जगत प्रकाश मल्लले चाहिँ गाई जात्रा चलाएका हुन्। गाई जात्रा, बिस्केट जात्रा जगत ज्योति मल्ल र गाई जात्रा जगत प्रकाश मल्ल। तलबाट क्रमशः साँघुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको र अग्लो शैलीलाई कस्तो शैलीको मन्दिर भनिन्छ? तलबाट क्रमशः साँघुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको र अग्लो शैलीलाई कस्तो शैलीको मन्दिर भनिन्छ? ए प्यागोडा, बी शिखर, सी स्तूप, डी ग्रिक। यसलाई चाहिँ शिखर शैली भनिन्छ। अप्सन नम्बर बी सही रहेको छ। अप्सन नम्बर बी शिखर शैली। अन्य शैलीहरूको बारेमा पनि हेरौँ। प्यागोडा, स्तूप र ग्रिक शैली यसमा यहाँ रहेको छ। हेरौँ, प्यागोडा शैली भनेको चाहिँ एकभन्दा बढी छाना भएको माथितिरबाट छानाहरू सानो हुँदै जाने शैली हो। जस्तै चाङ्गुनारायण मन्दिर, पशुपतिनाथको मन्दिर, कुम्भेश्वर मन्दिर, पालान्चोक भगवती मन्दिर, मानगिरह कैलाशकूट र भद्रादिवास र नौतले दरबार चाहिँ यो प्यागोडा शैलीको हो। शिखर शैलीको अहिले भनिहालेँ, तलबाट क्रमशः साँघुरो बनाउँदै टुप्पोमा चुच्चो पिरामिड आकारको बनाउने। त्यस्तै गरी स्तूप शैली, स्तूप शैली भनेको यो स्तूप शैली भनेको बौद्ध धर्मको प्रतिनिधित्व गर्ने तलतिर फुकेको र माथि गोलाकार शैली जहाँ एकमात्र गजुर हुन्छ, जस्तै बौद्धनाथ र स्वयम्भूनाथ यो स्तूप शैली हुन्। त्यस्तै ग्रिक शैली भनेको चाहिँ ठुल्ठुला पिल्लर र खम्बाहरूबाट बनाइने अग्ला र आकर्षक भवनहरूलाई ग्रिक शैली भनिन्छ, जस्तो सिंहदरबार र नारायणहिटी दरबार यो चाहिँ ग्रिक शैलीमा बनेका संरचना हुन्। नेपालले बेलायतसँग विप्प सम्झौता कहिले गरेको थियो? ए सन् 1983, बी सन् 1986, सी सन् 1993, डी सन् 1999। नेपालले भारतसँग विप्प सम्झौता कहिले गरेको थियो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सन् 1993मा। भारतले बेलायतसँग विप्प सम्झौता सन् 1993मा गरेको थियो। अन्य अप्सन पनि हेरौँ। 1983मा चाहिँ यो फ्रान्स हो। 1983मा चाहिँ फ्रान्ससँग सम्झौता गरेको थियो। 1986मा चाहिँ जर्मनीसँग र 1999मा चाहिँ मौरिसससँग विप्प सम्झौता गरेको थियो नेपालले। यो 1999मा चाहिँ मौरिसससँग, 1993मा चाहिँ बेलायतसँग, 1983मा फ्रान्ससँग, 1986मा जर्मनीसँग र 1999मा मौरिसससँग विप्प सम्झौता गरेको थियो। प्रश्न नम्बर 9, राष्ट्रिय कृषि जनगणनामा नगदे बालीमा पहिलो भएको जिल्ला कुन हो? A Ilam, B Sarlahi, C Jhapa, D Morang. राष्ट्रिय कृषि जनगणनामा नगदे बालीमा पहिलो भएको जिल्ला कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सर्लाही। राष्ट्रिय कृषि जनगणना चाहिँ यो विक्रम सम्वत 2018बाट सुरु भएको हो। यो 2018बाट जनगणना, राष्ट्रिय कृषि जनगणनाको सुरुवात भएको हो। यो चाहिँ हरेक 10-10 वर्षमा गर्ने गरिन्छ, 10-10 वर्षमा गरिन्छ यो। प्रश्न नम्बर 10, विक्रम सम्वत 2058 सालको 10औं जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो? ए 2.10%, बी 2.25%, सी 1.35%, डी 0.92%। 2058 सालको जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? यो चाहिँ 2.25% रहेको थियो। अप्सन नम्बर बी सही रहेको छ। अन्य अप्सन पनि रहेको छ 2.10। यो ए नम्बरको अप्सन चाहिँ 2048 सालको जनगणनाको जनसङ्ख्या वृद्धि दर हो, 2.25 58 सालको भइहाल्यो। त्यस्तै गरी 1.35% चाहिँ यो 2068 सालको जनगणनाको जनसङ्ख्या वृद्धि दर हो भने यो हालको 2078 सालको, सरी यहाँ 64 लेखेँ, 68, र डी नम्बरको चाहिँ 0.92 भनेको 2078 सालको जनगणनाको जनसङ्ख्या वृद्धि दर हो। प्रश्न नम्बर 11, सामाजिक सुरक्षा दिगो विकासको अवयवको कुन अवयवभित्र पर्दछ? ए आर्थिक, बी सामाजिक, सी वातावरणीय, डी समानता। सामाजिक सुरक्षा दिगो विकासको अवयवको कुन अवयवभित्र पर्दछ? यसको उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, सामाजिक अवयव। यो सामाजिक क्षेत्रभित्र पर्दछ सामाजिक सुरक्षा। दिगो विकासका अवयवहरू तीनवटा रहेका छन्, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र र वातावरणीय क्षेत्र। यहाँ हेर्नुहोला, आर्थिक क्षेत्रभित्र सहरी विकास, ग्रामीण विकास, औद्योगिक विकास पर्दछन् भने सामाजिक क्षेत्रभित्र स्वास्थ्य, रोजगारी, उत्पादन सुरक्षा, सामाजिक सुरक्षा र शिक्षा पर्दछन् भने वातावरणीय क्षेत्रमा जमिन, पानी, ऊर्जा, वातावरणीय सचेतना, विज्ञान तथा प्रविधि पर्दछन्। प्रश्न नम्बर 12, नेपालमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो? ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। नेपालमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो? यसको सही उत्तर अप्सन नम्बर सी हुन्छ, तेस्रो सार्क शिखर सम्मेलन नेपालमा पहिलो पटक भएको थियो सर्वप्रथम। पहिलो सार्क शिखर सम्मेलन चाहिँ ढाकामा भएको थियो, बङ्गलादेशको ढाकामा। त्यस्तै गरी दोस्रो सार्क शिखर पहिलो ढाकामा, दोस्रो बङ्गलादेशमा, तेस्रो नेपालमा, चौथो शिखर सम्मेलन इस्लामाबादमा भएको थियो, इस्लामाबाद। प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव ट्रिगोइली हुन् भने हालका महासचिव को हुन्? A Ban Ki-moon, B Kofi Annan, C U Thant, D Antonio Guterres. संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव ट्रिगोइली हुन् भने हालका महासचिव को हुन्? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, एन्टोनियो गुटेरेस। संयुक्त राष्ट्रसङ्घका हालका महासचिव एन्टोनियो गुटेरेस हुन्। हालसम्मका संयुक्त राष्ट्रसङ्घका महासचिवहरू 9वटा पुगेका छन्। 9वटाको नाम यहाँ दिएको छ, यसलाई एकचोटि हेर्नुहोला। पहिलो ट्रिगोइली हुन् भने अन्तिमको एन्टोनियो गुटेरेस हुन्। यसलाई सम्झिनु, ट्रिड्याउ कुह्या बुत्रो कोफी वा ए Trygve Lie, Dag Hammarskjold, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Boutros Boutros Ghali, Kofi Annan, Ban Ki-moon र लास्टको हालसम्मको चाहिँ एन्टोनियो गुटेरेस हुन्। प्रश्न नम्बर 14, कामी रिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे? विक्रम सम्वत 2082 जेठ 13 गते, विक्रम सम्वत 2081 जेठ 9 गते, विक्रम सम्वत 2081 वैशाख 30 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2082 जेठ 7 गते। कामी रिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 2082 साल जेठ 13 गते। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसलाई प्रदान गरियो? A Banu Mushtaq, B Deepa Masti, C Kairos, D Michael Hoffman. अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसलाई प्रदान गरियो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, बानु मस्ताक। सामान्य ज्ञान खण्डका प्रश्नहरू सकिएको छ। अबको पालो रहेको छ खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट सबैभन्दा धेरै प्रश्नहरू सोधिन्छन्, 20वटा प्रश्नहरू। नेपालको शैक्षिक इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? ए शिक्षा ऐन 2019, बी नेपालमा शिक्षा नामक प्रतिवेदन, सी शिक्षा इश्तिहार 1996, डी राशिपयो 2028। नेपालमा शैक्षिक इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, शिक्षा इश्तिहार 1996।
विक्रम सम्वत 2056 मा स्थापना भएका शिक्षाको संरचना कुन होइन? ए अनौपचारिक शिक्षा केन्द्र, बी शिक्षा विभाग, सी शिक्षक सेवा आयोग, डी शैक्षिक जनशक्ति विकास केन्द्र। विक्रम सम्वत 2056 मा स्थापना भएका शिक्षाको संरचना तल दिएको मध्ये कुन होइन भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थालाई शिक्षाविदले के नामाकरण गरेका छन्? ए समस्यापूर्ण उमेर, बी प्रारम्भिक विद्यालयको उमेर, सी सृजनात्मक उमेर, डी समूहको उमेर। उत्तर बाल्यावस्थालाई शिक्षाविदले के नामाकरण गरेका छन्? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, प्रारम्भिक विद्यालयको उमेर। वंशानुगत गुण प्रस्फुटन हुन के को आवश्यकता पर्दछ? ए परिपक्वता, बी समय, सी सिकाइ, डी वातावरण। वंशानुगत गुण प्रस्फुटन हुन के को आवश्यकता पर्दछ? यसको उत्तर रहेको छ वातावरणको आवश्यकता पर्दछ। अप्सन नम्बर डी सही रहेको छ। प्रश्न नम्बर 20, कुन अवस्थामा बालबालिकाका दुधे दाँतहरू झर्न थाल्दछन्? ए शैशव अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था। कुन अवस्थामा बालबालिकाका दुधे दाँतहरू झर्न थाल्दछन्? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, पूर्व बाल्यावस्था। प्रश्न नम्बर 21, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ? पाठ्यक्रमका तत्त्वहरू चारवटा हुन्छन्, त्यो क्रम कुन सही छ भनेको छ। अप्सन एमा रहेको छ उद्देश्य, मूल्याङ्कन, विषयवस्तु, क्रियाकलाप। सी बीमा छ उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। सी उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। डी विषयवस्तु, मूल्याङ्कन, उद्देश्य र क्रियाकलाप। पाठ्यक्रमको तत्त्वहरूको सही क्रम कुन हो? यसको उत्तर अप्सन नम्बर सी को हो। सुरुमा उद्देश्य हुन्छ, त्यसपछि विषयवस्तु, विषयसूची, त्यसपछि क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 22, पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? ए पाठ्यक्रमको ढाँचा, बी पाठ्यक्रमको मूल्याङ्कन, सी पाठ्यक्रमको समीक्षा, डी पाठ्यक्रमको समायोजन। पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, यसलाई पाठ्यक्रमको ढाँचा भनिन्छ। प्रश्न नम्बर 23, रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिइनेछ, यो कुन दस्तावेजमा उल्लेख गरिएको छ? ए नेपालको संविधान, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, सी शिक्षा नीति, डी चालु आवधिक योजना। रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिइनेछ, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेख गरिएको छ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 24, तलका मध्ये कुन सिकाइ सिद्धान्त उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? ए शास्त्रीय सम्बन्धन, बी क्रियापरक सम्बन्धन, सी प्रयत्न र भूल सिद्धान्त, डी अन्तर्दृष्टिको सिद्धान्त। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 25, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? ए प्रयत्न र भूल सिद्धान्त, बी क्रियापरक सम्बन्धन, सी शास्त्रीय सम्बन्धन, डी अन्तर्दृष्टिको सिद्धान्त। व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, क्रियापरक सम्बन्धन। प्रश्न नम्बर 26, कुन विधिबाट एकपटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी आगमन विधि, डी नाटकीकरण। कुन विधिबाट एकपटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्रवचन विधि। तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? ए इमेलबाट पढाइएको क्रियाकलाप, बी गुगल तथा जुमको बैठक, सी भिडियो कन्फरेन्स, डी प्रत्यक्ष वेबिनार। तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, इमेलबाट पढाइएको क्रियाकलाप। प्रश्न नम्बर 28, विशिष्टीकरण तालिकाको मुख्य उपयोगिता तलका मध्ये कुन हो? ए प्रश्नपत्र लेखन कार्य, बी विश्वसनीयतामा मापन गर्न, सी विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन, डी विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्रश्नपत्र लेखन कार्य गर्न। प्रश्न नम्बर 29, लेटर ग्रेडिङ निर्देशिका 2078मा 1.6 स्तरीकृत अङ्क छ भने अक्षरमा उपलब्धि स्तर कुन हुन्छ? A B, B D, C plus A. 1.6 स्तरीकृत अङ्क छ भने त्यसको अक्षरमा उपलब्धि स्तर कुन हुन्छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, डी हुन्छ। 1.6 स्तरीकृत अङ्क छ भने त्यसको अक्षरमा डी हुन्छ। प्रश्न नम्बर 30, आफूद्वारा आफैले अनुसन्धान गरेर कार्यस्थलमा नै समस्या समाधान गरिने अनुसन्धान विधि कुन हो? ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी प्रायोगिक अनुसन्धान, डी व्यावहारिक अनुसन्धान। सही उत्तर अप्सन नम्बर ए रहेको छ, कार्यमूलक अनुसन्धान। शिक्षकको कार्यक्षमतामा हुने बढुवामा तालिम बापत कति अङ्क दिने प्रावधान रहेको छ? शिक्षकको कार्यक्षमतामा हुने बढुवामा तालिम बापत कति अङ्क दिने प्रावधान रहेको छ? 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 10 अङ्क। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? ए कालो पाटीको रखाई, बी पाठ्ययोजना, सी फर्निचर व्यवस्थापन, डी बसाई व्यवस्थापन। कक्षा कोठाको व्यवस्थापनमा तलको कुन पर्दैन? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, पाठ्ययोजना। प्रश्न नम्बर 33, बहुकक्षा बहुस्तरमा पाठ्यपुस्तकको सट्टा के प्रयोग गरिन्छ? A mobile, B computer, C सिकाइ कार्ड, डी पाठ्यक्रम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सिकाइ कार्ड। बहुकक्षा बहुस्तर पाठमा चाहिँ पाठ्यपुस्तकको सट्टामा सिकाइ कार्डको प्रयोग गरिन्छ। प्रश्न नम्बर 34, सिकाइका प्रमुख मुद्दाहरू तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? ए सिकाइ प्रक्रिया, बी सिकाइ परिभाषा, सी सिकाइको प्रकृति, डी सिकाइको प्रतिफल। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सिकाइ प्रक्रिया। सिकाइका तत्त्व कुन हो? ए सिकारु, बी उत्तेजना, सी प्रतिक्रिया, डी माथिका सबै। सिकाइको तत्त्व कुन हो? सिकारु, उत्तेजना, प्रतिक्रिया, माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। सिकाइका तत्त्वहरू सिकारु, उत्तेजना, प्रतिक्रिया सबै हुन्। खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। कम्प्युटर कुन भाषाबाट आएको शब्द हो? A Greek, B Latin, C Angrezi, D Farsi. Computer शब्द कुन भाषाबाट आएको शब्द हो? यो चाहिँ ल्याटिन शब्द हो। ल्याटिन भाषाबाट आएको शब्द। ल्याटिन भाषाको कम्प्युटारे, CUMPUTARE, कम्प्युटारे शब्दबाट यो चाहिँ आएको हो कम्प्युटर शब्द। प्रश्न नम्बर 37, शिक्षा क्षेत्रमा अनलाइन सिकाइ वातावरण भन्नाले केलाई जनाउँछ? ए भर्चुअल कक्षा, बी अनलाइन कक्षा, सी दूर शिक्षा, डी खुला कक्षा। शिक्षा क्षेत्रमा अनलाइन सिकाइ वातावरण भन्नाले केलाई जनाउँछ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, भर्चुअल कक्षा। प्रश्न नम्बर 38, कम्प्युटर सफ्टवेयर, गेम वा कोड, चलचित्र वा म्युजिक भिडियो वा सङ्गीत वा पुस्तक आदिको गैर कानुनी उत्पादन तथा बिक्री वा वितरण डडडट हो। ए डिजिटल पाइरेसी, बी तथ्याङ्क चोरी, सी पहिचान चोरी, डी डाटा चोरी। यो चाहिँ डिजिटल पाइरेसी हो। अप्सन नम्बर ए सही रहेको छ, डिजिटल पाइरेसी। प्रश्न नम्बर 39, ई पुस्तकालय कति मोडेलमा सञ्चालित हुन्छन्? ए एक प्रकार, बी दुई प्रकार, सी तीन प्रकार, डी चार प्रकार। ई पुस्तकालय कति मोडेलमा सञ्चालित हुन्छन्? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, दुई प्रकार।
40औं प्रश्न रहेको छ, कुनै शिक्षकले डिजिटल क्लास मार्फत अध्यापन गर्दा प्रयोग गरिने महत्त्वपूर्ण सफ्टवेयर कुन हो? A MS Word, B MS Excel, C PowerPoint, D माथिका सबै। कुनै शिक्षकले डिजिटल क्लास मार्फत अध्यापन गर्दा प्रयोग गरिने महत्त्वपूर्ण सफ्टवेयर कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर सी पावर पोइन्ट। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट 5वटा प्रश्नहरू सोधिन्छन्। कुन कुन कक्षामा विद्यार्थीलाई कक्षा चढाउन नपाइने व्यवस्था रहेको छ? सरी, भ्यागुताले डिस्टर्ब गर्यो, यतातिर भ्यागुता कराइरहेछन्। म यो भिडियो चाहिँ बाहिर बसेर रेकर्ड गरिरहेको छु, यहाँ चाहिँ एकदमै डिस्टर्ब आइरहेको छ। कुन कुन कक्षामा विद्यार्थीलाई कक्षा चढाउन नपाइने व्यवस्था रहेको छ? ए कक्षा 5 र 8, बी कक्षा 3 र 6, सी कक्षा 6 र कक्षा 9, डी कक्षा 5 र कक्षा 9। कक्षा 8 हुनुपर्ने हो यहाँ, सरी कक्षा, यसको अप्सन ठिकै छ यो अप्सनहरू। यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, कक्षा 6 र कक्षा 9। कक्षा 6 र कक्षा 9 मा चाहिँ कक्षा चढाउन नपाइने व्यवस्था रहेको छ। प्रश्न नम्बर 42, भौगोलिक इकाइ भन्नाले के जनाउँछ? ए स्रोत केन्द्र, बी सम्बन्धित जिल्ला, सी सम्बन्धित विद्यालय, डी स्थानीय तह। भौगोलिक इकाइ भन्नाले के जनाउँछ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, स्थानीय तह। नेपालको वर्तमान संविधान अनुसार प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा डटडटका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। ए महिला, बी मुस्लिम, सी दलित, डी आदिवासी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, दलित। प्रश्न नम्बर 44, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा बुँदामा कार्यक्षेत्रहरू रहेका छन्? कतिवटा बुँदा अर्थात् कार्यक्षेत्र रहेका छन्? ए 20वटा, बी 22वटा, सी 23वटा, डी 24वटा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 23वटा। प्रश्न नम्बर 45, कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्दछ? ए शिक्षा विकास तथा समन्वय इकाइ, बी सम्बन्धित पालिका, सी विद्यालय, डी प्रधानाध्यापक। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सम्बन्धित पालिका। अब अन्तिम खण्ड रहेको छ सामान्य बौद्धिक परीक्षण खण्ड। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। तोरी, तिल, जैतुन, प्याज। यसमा नमिल्ने कुन हो? तोरी, तिल, जैतुन, प्याज। यसको अप्सन डी नमिल्ने रहेको छ। अप्सन डी बाहेक बाँकी सबै तेलहन हुन् यिनीहरू, तेल, यसबाट तेलहरू आउँछ। प्रश्न नम्बर 47, यदि PAINTER पेन्टरलाई NCGPRGP लेखिन्छ भने REASON रिजनलाई के लेखिन्छ? अप्सनहरू हेर्नुहोला, दिएको छ। यसमा के गरेको छ म भनिदिन्छु। पेन्टर PAINTER, पेन्टरलाई चाहिँ NCGPRGP code गरिएको छ। यसमा के गरेको छ भने पीबाट एन आउनु भनेको -2 हो, त्यसपछि एबाट सी भनेको +2, -2 +2 -2 +2 गर्दै गएको छ। यसै तरिकाले हामीले रिजनलाई पनि गर्नुपर्ने हुन्छ। REASON reason, रिजनमा पहिला सुरुमा -2 गरौँ। -2 गरेपछि पी आउँछ, -2 गरेपछि पी आउँछ। यसमा +2 गर्दा ई पछि B C, A B C D E, E पछि एफ जी, जी आयो। फेरि -2 गरौँ, -2 भनेको वाइ भयो। पिजिवाई, पिजिवाई सबैमा छ, पिजिवाई पिजिवाई पिजिवाई। अब त्यसपछि फेरि +2 गरौँ, यु आउँछ। यसमा -2 गरौँ, 14मा के हुन्छ? 14 आउँछ यसको। यस्तै गरी गर्दै जानुहोला, -2 +2 -2 +2। र यो सबै गरिसकेपछि यसको सही उत्तर चाहिँ अप्सन नम्बर ग को आउँछ, अप्सन नम्बर सी को PGYUMP। प्रश्न नम्बर 48, ए र बीले कुनै काम 6 दिनमा गर्छन्। ए एक्लैले 12 दिनमा गर्छ भने बी एक्लैले कति दिनमा गर्ला? ए 8 दिन, बी 10 दिन, सी 12 दिन, डी 14 दिन। कुनै काम एले 12 दिनमा गर्छ भने बी एक्लैले कति दिनमा गर्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 12 दिन। प्रश्न number 49, what is the synonym of frequently? A occasionally, B often, C rarely, D seldom. फ्रिक्वेन्टलीको synonym के हुन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अफन। र आजको अन्तिम प्रश्न रहेको छ, the age of 5 students are 10, 12, 14, 17 and 18. What is the median age? 5जना विद्यार्थीहरूको उमेर दिएको छ। यसमा चाहिँ सानोबाट ठुलो क्रम मिलाएको छ। यदि यो इभन नम्बर छ भने, सङ्ख्याहरू इभन नम्बरमा छन् भने बिचकोलाई मिडियन मानिन्छ। यसमा बिचमा 14 नम्बर 14 रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 14। साथीहरू, आजको यो भिडियोमा बाहिरी वातावरणको डिस्टर्बेन्स भएको छ, क्षमा प्रार्थी छु। आजको भिडियो यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।